मलाई बचाइदिनु सरकार। साना बालबच्चा छन्, तिनलाई पाल्न पर्ने भयो।
दर्शकबिन, जिन्दगीमा यस्तो पनि हुँदो रहेछ। 45 वर्षकी जमुना दमाई अहिले ओछ्यानमै थला परेकी छन्। उनका श्रीमान 50 वर्षका कम्माने दमाईले यही खोला भएर डोकोमा हालेर सुगम जिल्लामा पनि यस्तो पनि रहेछ। दर्शकबिन हेर्नुहोस् त, उहाँले यो खोलाबाटै डोकोमा हालेर आफ्नो श्रीमतीलाई उपचारको लागि कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 3 को मुलेकारा बस्नुहुन्छ। मुलेकाराबाट फले बिसाउन गाउँमा उहाँले लिएर आउनुभएको छ। यो एकदमै दुःखदायी खबर छ दर्शकबिन। नेपालमा थुप्रै सरकारहरू परिवर्तन भए, नेताहरू परिवर्तन भए, तर पनि जनताको दैनिकी जीवन परिवर्तन हुन सकेको छैन। कमाने दमाईकी श्रीमतीलाई 2 वर्ष अघि मधुमेह रोग लाग्यो। रोगले निकै च्यापिसकेपछि पैसाको अभावले उपचार गर्न पाएनन् र यति बेला थुप्रै नागरिकहरूले सहयोग गरे र सहयोग गरेको रकमले केही राहत त पुग्यो, तर पनि पूर्ण रूपमा उपचार सन्चो भएको छैन। अहिले उनले यो बाटोमा ल्याइरहेको यो दृश्य देख्दा मन कटक्क हुन्छ। जिन्दगीमा यस्तो पनि हुँदो रहेछ। दर्शकबिन, कलाकारका यस्ता गीतहरू सुन्थ्यौँ, तर आज हामीले प्रत्यक्ष देखेका छौँ। दर्शकबिन, यसमा स्थानीय सरकार, प्रदेश र केन्द्र सरकारदेखि सम्पूर्ण महानुभावहरूले सहयोग गरिदिनुहोला। मानव जीवन र मान्छेलाई बचाउनु नै सबैभन्दा ठुलो धर्म हो। हामी उहाँहरूसँग कुराकानी गर्छौँ। कुराकानी गर्ने रहर त थिएन दर्शकबिन, उहाँहरूको निकै अवस्था नाजुक देखिसकेपछि हामी उहाँले अहिले यहाँनिर आउनुभएको छ। उहाँ चाहिँ यहाँ थाकिसकेपछि यहाँ बस्नुभएको छ। उहाँ हुनुहुन्छ 50 वर्षका कमाने दमाई, उहाँ 45 वर्षकी जमुना दमाई। अवस्था निकै नाजुक छ, तराई छ, तराईको यो ठाउँमा पनि डोकोमा बोक्नुपर्ने अवस्था छ। हेर्नुहोस् त, गाउँ गाउँमा सिंहदरबार आयो भन्छन्, यही त होला नि। दर्शकबिन, अवस्था कस्तो छ अहिले?
अवस्था अब यस्तै, अब हिँड्न नसक्ने, बस्न नसक्ने, खान नसक्ने, ढलेको ढलै, खटियाबाट ढलेको ढले, अहिले श्रीमानले बोकेर ल्याउनु भयो। साना बालबच्चा छन्, तिनलाई पाल्न पर्ने भयो। कसरी पाल्ने मैले? आफ्नो जिन्दगी त यस्तै छ, कसरी पाल्ने मैले?
सानो बच्चा छ, सानो बच्चा छन्,
साना बच्चा छन्,
धेरै दुःख पाउनुभयो।
आफू उठिसक्दैन, आफू बसिसक्दैन। एउटा बुढाले मलाई सेवा गरेको छन्, त्यही सेवा गरेको मलाई पनि फल मिलोस्। 5-10 लाख रुपियाँ लाग्ने भने मलाई के गरौँ, कसरी गरौँ?
5-10 लाग्यो भने सन्चो हुन्छ।
सन्चो हुन्छ भन्नुभएको छ डाक्टर साहबले। म के गरौँ, कसरी बसौँ, कसरी हिँडौँ? मेरो रात दिन मैले हात खुट्टा चेपेर बस्नुपर्छ, कसरी हिँडौँ?
पैसाहरू गरिब मान्छे, अलिकति अब हामीले पैसा बनाउन सकेनौँ।
गरिब मान्छे यस्तै छ मेरो हाल, यस्तै जिन्दगी। पैसा बनाउन सकिएन हजुर, के गरौँ? यस्तै गरेर मैले रोएर काट्नु परेछ।
दर्शकबिन, उहाँ 45 वर्षको दिदी हेर्नुहोस् त, रुँदै भन्दै हुनुहुन्छ, मलाई बचाइदिनुहोस्। म
सरकारबाट पैसा
बचाइदिनुहोस् प्रभु, मलाई बचाइदिनुहोस्।
मिल्छ कि भन्ने चाहना छ।
हजुरले बचाउनुहोस्। हजुरले बचाएपछि हजुरको दया कहर होला, हजुरलाई भगवान्ले पनि राम्रै होला। मलाई कसले बचाउने हो? मलाई बचाइदिनु सरकार।
दर्शकबिन सरकारलाई गुहार गर्दै हुनुहुन्छ, सरकार कहाँ छौ तिमी, मलाई बचाइदिनुहोस् भन्दै यो खोलाको नजिकबाट उहाँले पुकार गरिराख्नु भएको छ। हामी सरकारलाई भन्न चाहन्छौँ, जसरी हुन्छ यस्ता नागरिकहरूलाई मलमपट्टि लगाइदिनुहोस् सरकार। हामी यो आग्रह गर्छौँ। केही दिन अगाडि समाजसेवी सुनिता शाहज्यूको पहलमा उहाँको घरमै गएर राहत वितरण गरेका थियौँ र त्यसपछि आज पनि केही थोरै राहत आएको छ र उहाँलाई उपचार गर्नको लागि धेरै समस्या छ। दर्शकबिन रुँदै हुनुहुन्छ, मलाई सरकार यो उपचार सन्चो गर्दै, सरकार म तपाईँहरूकै नागरिक हो नि भन्दै हुनुहुन्छ। उहाँको श्रीमान राम्रोसँग बोल्न सक्नुहुन्न र राम्रोसँग कान पनि सुन्नुहुन्न, तर पनि उहाँले आफ्नो श्रीमतीलाई बचाउनको लागि धेरै प्रयासहरू गरिराख्नु भएको छ। जुन आफ्नो श्रीमानले श्रीमतीका लागि गर्नुपर्ने जुन सेवा कर्महरू छ सबै गर्नुभएको छ। यहाँबाट धेरै समय लाग्छ हिँड्नमा चाहिँ, खोलाको ढिक, त्यस्तै बाटो उकालो ओह्रालो छ, ती बाटाहरूमा दुःख कष्ट गर्दै थुप्रै समय आफ्नो श्रीमतीलाई यहाँसम्म ल्याउनु भयो। 1 घन्टा लामो यात्रामा कति तपाईँको घरमा जान कति लाग्छ?
1 घन्टा 2 घन्टा लाग्छ।
2 घन्टा?
हजुर, भारीसितै बोकेर हिँड्नु भन्ने 2 घन्टा लाग्छ।
रित्ते आउनु अब
कति लाग्छ?
1 घन्टा लाग्छ,
1 घन्टा लाग्छ।
भारीसित 2 घन्टा लाग्छ।
अब श्रीमतीको अवस्था यस्तो छ होइन, तपाईँ पनि राम्रोसँग बोल्न सक्नुहुन्न, कान पनि
सक्नुहुन्न,
म पनि अब अलि जोरले बोल्नु भने रिसाएको भन्छन्,
राम्रोसँग सुन्नुहुन्न। हजुर, अब के भन्नुहुन्छ श्रीमतीलाई यस्तो अवस्था भयो होइन, के भन्न चाहनुहुन्छ?
सुस्तरी बोल्नु भने बोल्न सकिन्न।
के भन्नुहुन्छ हजुर? श्रीमतीलाई यस्तो अवस्था भएको छ, के भन्न चाहनुहुन्छ?
अब यो अब 1-2 लाख रुपियाँ मिल्ला भए अलि सन्चो हुन्छ कि भनेको
आशा छ भन्नु।
आशा छ। राजा मालिकले दया गर्नु पर्यो, त्यति छ आशा।
उहाँको चाहिँ राम्रोसँग जिब्रो पनि आउँदैन, हामी धेरै उहाँलाई भन्न आग्रह पनि गर्दैनौँ, सक्नुहुन्न।
बोल्न त्यति सकिन्न।
के भन्न चाहनुहुन्छ? धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, मलाई गरिदिनु पर्यो, आशा छ मलाई। मलाई दबाई गरिदिनु पर्यो। मेरो बुढोको यस्तो अवस्था छ, बोल्न सक्नुहुन्न, म पनि बोली सक्दैन। यो खुट्टा रातभरि।
हामी यस्ता दुःख।
छोराछोरी कति छन् हजुरको?
चारवटा छ।
4वटा।
हजुर, दुईवटा छोरा दुईवटा छोरी छ।
कति छोरा कति छोरी? हजुर, दुःख धेरै पाउनुभयो, 2 वर्ष लामो भयो होइन, उपचार नभएर थला पर्नु भएको छ।
हजुर हजुर हजुर, थला परेको छु।
दर्शकबिन, अर्को समस्या उहाँको के छ भने उहाँसँग नागरिकता छैन, नेपाली नागरिक हुन् भन्ने यति बेला प्रमाण छैन। उहाँलाई बिरामले च्यापिसकेपछि उहाँ नागरिकता बनाउन आउन सक्नु भएन। स्थानीय सरकार नजिक छ, तर पनि नजिकको सरकारसम्म आएर उहाँले नागरिकता बनाउन सक्नुभएको छैन। केही दिन अगाडि कार्यपालिका सदस्य नानी दमाईले नागरिकता बनाउने भन्ने उहाँले चाहिँ बाचा पनि गर्नुभएको छ र केही दिनपछि नागरिकता बनाउने प्रयास गर्ने पनि भन्नुभएको छ।
हजुर,
यस्तो छ, नेपाली नागरिक हुँदा पनि नागरिकता पाउनु भएको छैन। धेरै ठाउँमा सहयोग मागौँ भन्ने पनि अप्ठ्यारो छ अवस्था। श्रीमानको त नागरिकता छ तर श्रीमतीको छैन। धेरै दुःखहरू पाउनु भएको छ। सबै दर्शकहरूले जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला। हामी स्क्यान फोन नम्बर राखिदिनेछौँ, तपाईँहरूले यसमा सहयोग गरिदिनु होला। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। यस्तै यस्तै नागरिकहरूलाई दुःखमा परेका जनताहरूलाई सहयोग गरे भने त्योभन्दा ठुलो धर्म केही पनि हुँदैन। हामीले मठ मन्दिर विभिन्न ठाउँमा पार्टी भोजहरू गर्छौँ, त्योभन्दा ठुलो धर्म यस्तैमा पाइन्छ। हामीले कर्म गऱ्यौँ भने हामी भोलिका लागि हाम्रा सन्ततिका लागि पनि राम्रो हुने गर्छ। र यति भन्दै उहाँलाई सहयोग गरिदिनु होला। उहाँहरू धेरै दुःख पाउनु भएको छ, विकट गाउँमा बस्नुहुन्छ, त्यहाँ राम्रोसँग खानेपानी छैन, स्वास्थ्य छैन, शिक्षा छैन, बाटो छैन, धेरै दुःखहरू पाउनु भएको छ। अहिले भर्खरै बाटो त पुगेको छ, तर पनि त्यहाँ एम्बुलेन्स पुग्न पनि धेरै गाह्रो छ।
गाह्रो छ।
यो भन्दै र यो भिडियोलाई सबैले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। र यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार।